घर शीतल बनाउन हामीले बाँस माटोलाई हामीले युज गऱ्यो भने त्यसलाई हामीले शीतल बनाउन सक्छौँ। झ्यालहरू, झ्याल ढोकाहरू पनि अलिकति ठुलो बनाउनु पर्यो, जुन छाना छ त्यो पनि अलिकति अग्लो बनाउनु पर्यो। छानामा पनि एयर ग्याप जुन हाम्रो पर्खालहरू छ त्यसमा पनि हामीले एयर ग्याप मेन्टेन गऱ्यो भने त्यसले पनि हाम्रो चाहिँ शीतल हुन्छ घरहरू। नमस्ते, म डाक्टर तबसुम सिद्दिकी, पेसाले म आर्किटेक्ट र इन्टेरियर डिजाइनर हुँ। हाम्रो तराई मधेसमा शीतल घर कसरी बनाउने भन्ने बारे दुई चार कुराहरू व्याख्या गर्दैछु। यो घर चाहिँ हाम्रो माटोको घर हो। यो अस्थायी आवासको लागि हामीले बनाएको छौँ। यसको मेनमा हामीले बाँस र माटोलाई मिश्रण गरेर हामीले यो घर बनाएको हो। अनि यसको चाहिँ के छ भने गर्मीमा शीतल हुने र जाडोमा न्यानो हुने भन्ने यसको व्याख्या गरेको छौँ हामीले। जस्तै यो चाहिँ हाम्रो घर हो। यसमा चाहिँ हाम्रो यो स्ट्रक्चरमा नै हामी घरभित्र यहाँ चाहिँ यो पुरै एउटा 12 बाई 12 को कोठा छ यो हाम्रो। अनि यहाँ चाहिँ हामीले सबै कुरामा टाटीको घर नै बनाएर हामीले यहाँ चाहिँ हामीले हेर्न सक्छौँ। यसको बिचमा चाहिँ 2 इन्चको एउटा यो टाटी छ र अर्को यो टाटी छ, अनि यसको बिचमा चाहिँ 2 इन्चको ग्याप छ। अनि त्यो दुईवटा टाटीको बिचमा चाहिँ जुन ग्याप छ नि त्यसलाई हामीले एयर इन्सुलेसनको रूपमा काम गरिरहेछ यो हाम्रो। अनि यहाँको जुन रङहरू पनि हामीले जुन लगाएको छ त्यो सेतो र निलो छ, त्यसले पनि एयर टेम्परेचर मेन्टेन गर्छ। छाना पनि हाम्रो यो चाहिँ बाँसको बनाएको छ हामीले, र त्यसमा पनि हाम्रो टाटी दुइटै माथि र तल दुइटै टाटी नै राखेर त्यसको हामीले माटोको लेप लगाएर हामीले गरिरहेछौँ। यहाँ यो झ्याल पनि हामीले टाटीबाट नै ब्याम्बुबाट नै बनाइएको हो हाम्रो झ्यालहरू। यसमा चाहिँ हाम्रो के छ भने यसको दुइटैमै हामीले बाँसको टाटी युज गरेर नै बनाएको छौँ हामीले। प्लस यसमा चाहिँ के छ भने अहिले यो चाहिँ बनाउन त बनाएको छौँ, यसले क्रस भेन्टिलेसन पनि हुन्छ। सिलिङ हाइटले पनि हाम्रो चाहिँ क्रस भेन्टिलेसन गर्नको लागि सजिलो हुन्छ। जबसम्म हावा चाहिँ आरपार हुँदैन तबसम्म चाहिँ त्यो कोठालाई शीतल बनाउन सक्दैनौँ। अहिले गर्मीको बेलामा हाम्रो शीतल बनाउनु पर्यो नि त। अब त्यसको लागि हामीले चाहिँ झ्याल ढोकाहरू त्यसको कतिको एरियाको अनुसार हामीले झ्याल ढोका बनाउनु पर्ने, झ्यालहरू बनाउनु पर्यो र त्यस्तै नै हाम्रो आरपारको पनि हामीले सङ्ख्या अनुसार नै हामीले गर्नुपर्ने हुन्छ र आफ्नो सिलिङ पनि हाइटको इन्क्रिज गर्नुपर्ने हुन्छ। कि जुन हाम्रो तराईतिरको घरहरू छ त्यो चाहिँ हामीले जहिले पनि हाम्रो चाहिँ माथि चाहिँ उचाइ चाहिँ धेरै नै हुने गर्छ, तर त्यसमा चाहिँ पनि हाम्रै विन्डोजहरू पनि हामी आरपार बनाउने गर्छौँ। यो चाहिँ हाम्रो पौराणिक कालमा पनि बनाइएको घरहरू हो, तर यसलाई हामीले मोडर्नमा यसलाई हामीले बिर्सेर नयाँ पद्धति युज गरेर, तर जुन पौराणिक जुन पद्धति थियो त्यो चाहिँ नि हाम्रो एकदमै राम्रो नै पद्धति थियो। तर अहिलेको समाजमा हामीले आधुनिक सामग्री युज गरेर हामीले चाहिँ त्यसलाई बिर्सिरहेछौँ, हाम्रो आफ्नो परम्परा नै बिर्सिरहेछौँ।